आमा बाबा रुवाएर कुन देउतालाई खोज्ने, घरका ईश्वर छाडी कुन कुन देउतालाई पुज्ने। जति तिथि व्रत दान धर्म पुण्य गर, आमा बुबा रुवायो भने व्यर्थै हुन्छ। तर कलियुगको यही हो कि धर्म, बुबा आमा रुँदैछन् घर घरमा। धरतीमाथि पाइला टेकाई हिँड्ने सिकाउनेलाई, आफै भोकै बसी अमृत चुसाउनेलाई आमा बुबा भन्न पनि लाग्छ अरे लाज, सबैले भए बुढाबुढी सन्तानहरू माझ। कलियुगको यही हो कि धर्म, बुवा आमा रुँदैछन् घर घरमा। जुठो खाँदा छाती चुस्दा घिन लागेन हिजो, एकै वचन बोल्दा पनि लाग्छ अरे झिझो। हेर्नुहोस् त कस्तो छ वृद्धकाल झिझो। पाइला चाल्न तोते बोल्ने हाँस्न सिकाउनेलाई, हेला गर्छन् आफै मरी बाँच्न सिकाउनेलाई। कलियुगको यही हो कि धर्म, बुवा आमा रुँदैछन् घर घरमा। बाहिर निस्को भाषण वृद्धहरूको मान, तिनकै घरका बा आमाले पाएका छैनन् खान। बोल्ने फुर्सद छैन तिनलाई औषधि न पानी, बा आमालाई वृद्धाश्रम आफू महल जाने। कलियुगको यही हो कि धर्म, बुवा आमा रुँदैछन् घर घरमा। अत्यन्तै यो चाहिँ नि यसमा चाहिँ।
फलेवास नगरेकी सुन्दरी तिमी सुन्दरी पूर्वकालदेखि बस्दै आएकी छौ यहाँ। तिम्रा अभिभावक बस्दछन् कहाँ, यसरी किन बरालिएकी छौ तिमी यहाँ? तिमी सुन्दरी छौ, आँखा लगाउँछन् सबैले तिमीलाई, खाना लाउन दिँदैन कसैले तिमीलाई। त्यो तिम्रो सुन्दरता हेर्ने गर्दछन् सबैले, तर तिम्रो पीडा बुझ्दैनन् कसैले, तिम्रो पीडा बुझ्दैन कसैले। कोही गरिबको पीडा देख्ने गरी आएछन् भने घुम्टो खोलिदियौली, नभए यसै छपडीमा बसिरहौली तिमी भन्ने शब्द लिएर म यहीँ बिदा हुन्छु। हस्, धन्यवाद।
सक्छु भनेर। म एकजना मरेर देशलाई केही फरक पर्दैन, म बाँचेर पनि देशलाई केही फरक परेन भने म यो देशको सचेत नागरिक हुँ, म यसको हकदार नै छैन। सचेत नागरिक हुँ भन्ने मसँग हकदारै छैन। गौतम बुद्ध यो देशका मात्र सन्तान होइनन्, गौतम बुद्ध यो देशका मात्र सन्तान होइनन्, संसारकै आँखा खोल्ने शान्तिदूत हुन्। उनी मेरो देशका गहना हुन् भनेर घमण्ड गर्ने ममा के अधिकार छ? गौतम बुद्ध यो देशका गहना हुन् भनेर भन्ने ममा केही अधिकारै छैन। सगरमाथा हाम्रो देशको गौरव होइन, संसारकै शिर हो। सगरमाथा हाम्रो देशको गौरव होइन, संसारकै शिर हो। यसको उचाइसँग मेरो उचाइ तुलना गर्न नेपाली हुनुको मात्रले अधिकार छ र? मैले कहिले गौतम बुद्धको शान्ति फैलाउन मेरै गाउँ चाहरे? मैले कहिले गौतम बुद्धको शान्ति फैलाउन मेरै गाउँ चाहरे? सगरमाथाको उचाइ बढाउन संसारमा बिगुल फुके? म नागरिक हुनुको अर्थ हुनुपर्छ, म नेपाली हुनुको मतलब हुनुपर्छ। म यही अवस्थामा नेपाली हुन सक्दिनँ, नेपाली हुँदैमा नागरिक पनि हुन सक्दिनँ। मेरा केही अधिकार बाँकी होलान्, तर कर्तव्यको त पहाडै उभिएको छ। नागरिकको अधिकार लिने हो भने कर्तव्यको पहाड पनि त फोर्नु पर्ला नि। मैले मेरा पूर्वजलाई गाली गरेँ, मैले समकालीन राजनीतिलाई पनि दोष दिएँ। बिग्रन लागेको देशको लागि मैले के भूमिका निभाएँ? म यस देशको नागरिक भएकोले कुनै परिवर्तन त ल्याउनै पर्छ। मैले के पाएँ भन्दा पनि देशले मबाट के पायो सोच्नुपर्छ। देश निश्चल छ, देश निष्कलङ्क छ, म निश्चल बन्नु छ, म निष्कलङ्क बन्नु छ। एउटा। त्यसपछि हिजो म बैंसले उन्मत्त भएको बेला तिम्रो आलिङ्गनमा बेरिन खोज्दा, तिम्रो अङ्कमालमा कसिन खोज्दा मेरो आलिङ्गनले तिमीलाई बाँध्यो भन्थ्यौ, मेरो अङ्कमालले तिमीलाई पोल्यो भन्थ्यौ। अनि मैले मेरो बैंसलाई थमाउन खोजेँ। आलिङ्गनका गाँठा खुकुलो पार्दै, अङ्कमालका रापहरू ठन्डा पार्दै तिम्रै इच्छाको दूरीमा रहेँ, तिम्रै इच्छाको दूरीमा रहेँ। तिम्रा इच्छाहरू कहिलेकाहीँबाट अगाडि बढ्दा, फुलहरूमा रस छचल्किँदै गर्दा, तिम्रै इसाराको भँवरा बन्दै तिम्रै अड्कलको रस पिउँदै आएँ। आज तिम्रो बैंस उन्मत्त भएको बेला मेरो आलिङ्गनमा बेरिन खोज्दा, मेरो अङ्कमालमा कसिन खोज्दा मेरो बैंसले नेटै छुन लागेको छ, नेटो छुन लागेको छ, मेरो आलिङ्गनको गाँठो ढिला भइसकेको छ। मेरो आलिङ्गनको गाँठो ढिला भइसकेको छ, मेरो अङ्कमालको राप चिसिसकेको छ। न मेरो बैंस रहँदै तिम्रो बैंस फक्र्यो, न तिम्रो बैंस फक्राँदा मेरो बैंस रह्यो। म छटपटिन्थेँ तिमी मस्त हुन्थ्यौ, म मस्त हुन्छु तिमी छटपटिन्छौ। सम्झौता त हामीले गर्नै पर्छ। तिम्रो बैंस नउम्लने सम्झौता, मेरो बैंस नओइलाउने सम्झौता, आलिङ्गनको गाँठो कसिने सम्झौता, अङ्कमालको राप नचिसिने सम्झौता। मेरो कविता चाहिँ यति नै हो।
Violence world of dangerous is disease. World violence world of dangerous is disease. विश्वको खतरनाक रोग, विश्वको खतरनाक रोग from not great knowledge from is great, wealth from not great knowledge from great. Okay, यतिमै म योजना नबनाउनु। 4, सत्य काममा दुःख परेकाहरूलाई सहयोग गर्नु। मन्दिरमा बलि नचढाउनु। 5, 6, उग्रवादी भई नहिँड्नु। डुबुल्की मार्दा मेरो देशमा डुबुल्की मार्दा पाएँ मैले समाजवादबाट प्रगतिवाद, पाएँ मैले समाजवादबाट प्रगतिवाद, अनि प्रजातन्त्रबाट समाजवाद समुन्नतमा, अनि प्रगतिवादबाट समाजवाद समुन्नतमा फेरि उठेको समाजवादी प्रगति पनि, फेरि उठेको समाजवादी प्रगति पनि राष्ट्रमा राष्ट्रियताका सिद्धता उठी, राष्ट्रमा राष्ट्रियताका सिद्धता उठी, लगातार भाइचारा बन्धुत्व विवेक उठेर, लगातार भाइचारा बन्धुत्व विवेक उठेर एकता प्रेमले पूर्ण उठेको नेपालीपन नेपाली र नेपालीपन र नेपालीको विवेकी उठेर अनि आत्मिक ज्ञान गुणले भरिपूर्ण स्वर्ग सरी विश्व शान्ति, स्वर्ग सरी विश्व शान्ति सयौँमा कयौँ उठी, सयौँमा कयौँ उठी नेपाली बहादुर वीर उदयमानले पूर्ण भरिएको सार्थक स्वाभिमान नीतिका अस्तित्व अमर जीवित गौरव उज्जवल नेपाली मुस्कान मुस्कुराइरहेको ज्ञान दिएर विवेक आत्मीय विजयमा हिमाल पहाड तराई भातृत्व उठाएर विश्व शान्ति चमक प्रेम उठाएर शुभ स्वाभिमानका पाएँ मैले नेपाल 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 नेपालीकै मानवतावादी हृदय उज्ज्वलन्त हृदय ज्वलन्त साक्षात नेपाल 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 नेपालीको स्वर्गीयता विश्व उदयमान चमक, हृदय ज्वलन्त साक्षात नेपाल नेपालीको स्वर्गीयता विश्व उदयमान झलक चमक। हस्त, धन्यवाद।
सङ्गीत सम्झेर न्याय र सुरक्षाका स्तम्भहरू नग्न नृत्य गरिरहेछन्। मेरो चित्कारलाई सङ्गीत सम्झेर न्याय र सुरक्षाका स्तम्भहरू नग्न नृत्य गरिरहेछन्। मेरो आफ्नै सरकारले आँखामा कालो पट्टी र कानमा रुई राखेर टल्ल हेरिरहेछ, सुनिरहेछ। सरकारले नै सरोकार राखेन भने, सरकारले नै सरोकार राखेन भने सरोकारको लागि कहाँको सरकारलाई गुहार्नु मैले? सरोकारको लागि कहाँको सरकारलाई गुहार्नु मैले? जब म बलात्कृत भएँ, देख्नेहरूले च्यातिएको लुगा, शरीरमा चोट र चरित्रमा खोट देखे। देख्नेहरूले च्यातिएको लुगा, चरित्रमा खोट र शरीरमा चोट देखे। फाटेको मन, च्यातिएको जीवन र मुटुभरिको चोट कसैले देखेनन्। आज त्यही फाटेको मन र च्यातिएको जीवन बोकेर, आज त्यही फाटेको मन र च्यातिएको जीवन बोकेर यो कठिन यात्रा गरिरहँदा मेरा साना साना आँखाहरूबाट, धमनी शिरा अङ्गहरूबाट तप तप रगत चुहिरहेछ। त्यही रगतको समुद्रमा करोडौँ अदृश्य पीडाहरू पौडी खेलिरहेछन्। करोडौँ अदृश्य पीडाहरू पौडी खेलिरहेछन्। जब ममाथि हिंसा भयो, अन्याय भयो, मनमा गाँठो पर्यो। जब ममाथि अन्याय भयो, हिंसा भयो, मनमा गाँठो पर्यो, त्यो पनि सुर्क्याउने बिनाको।
भन्नेले त गरिबले न्याय किन्न सक्दैनस् भनिदिए, भन्नेले त गरिबले न्याय किन्न सक्दैनस् भनिदिए। लाग्यो लाग्यो म मात्रै होइन न्याय पनि त अन्यायमा परेछ, लाग्यो म मात्रै होइन न्याय पनि त अन्यायमा परेछ खरिद बिक्रीले। म त बुद्धको देशको नारी, म त बुद्धको देशको नारी न्याय किन्न नसकेर शान्ति खोज्दै चुपचाप बसिरहेछु। अपराधी जल्लादहरूलाई खुला मञ्चमा जलाउनुको सट्टा, अपराधी जल्लादहरूलाई खुला मञ्चमा जलाउनुको सट्टा पैसाको लप्काले न्याय जलेको छ, पैसाले न्यायलाई जलाइएको छ। ऊ त्यो आकाशको कालो बादल हेर, ऊ त्यो आकाशको कालो बादल हेर, नारीको मन तन र जीवन जलेको धुवाँ हो त्यो, नारीको मन तन र जीवन जलेको धुवाँ हो त्यो। यति आश छ अब मनमा, यति आश छ अब मनमा, कुनै दिन त्यो बादल मुसलधारे पानी बनेर बर्सिनेछ, भत्किनेछ, बग्नेछ यी जल्लादहरूको विरासत, सकिनेछ न्यायको खडेरी, सकिनेछ न्यायको खडेरी। तब बलात्कृत नारी एवं बलात्कृत र खरिद भएको न्यायले न्याय पाउनेछ, न्यायले न्याय पाउनेछ। धन्यवाद। बा जिम्मेवारीको भारी बोकेर, बा जिम्मेवारीको भारी बोकेर नगर अब टारी अनि गैराबारी, नगर ज्यालादारी उकाली ओह्राली अनि कुटो कोदाली। म बोकौला जिम्मेवारी, परदेश म जाउँला, अब म कमाउला, पासपोर्ट छँदैछ। बा बा जब म तिम्रो हत्केलामा ठेलाहरूको मेला देख्छु, जब म तिम्रो हत्केलामा ठेलाहरूको मेला देख्छु, त्यही मेलामा तिमीले अभावले मारेका आफ्ना सपना रहर र खुसीहरू छन्। बा बा अब नमार सपना रहर र खुसीहरू, परदेश म जाउँला, अब म कमाउला, पासपोर्ट छँदैछ। जब पानी पर्छ, जब पानी पर्छ, हाम्रा सपना जस्तै च्यातिएको त्यो छानाबाट, हाम्रा सपना जस्तै च्यातिएको त्यो छानाबाट नबोलाएका पाहुना जसरी पानी छिर्छ, नबोलाएको पाहुना जसरी पानी छिर्छ, नबोलाएको पाहुना जसरी छिर्ने त्यो पानीलाई पनि घरभित्रै मभन्दा जेठो धुवासिएको स्याखुले र मभन्दा जेठो धुवासिएको स्याखु र धुवासिएको प्लास्टिकले धुवासिएकै थोत्रो सारीमा स्वागत गर्छिन् मेरी आमा, स्वागत गर्छिन् मेरी आमा। आमा आमा बिदाई गरिदेऊ ती धुवासिएका सबै चिज, आमा बिदाई गरिदेऊ धुवासिएका ती सबै चिज, फाटेको घर र रहर बनाउला, परदेश म जाउँला, अब म कमाउला, पासपोर्ट छँदैछ। आमा आमा दुःखले उमेर छँदै चाउरी परेको त्यो तिम्रो मुहारमा, आमा उमेर छँदै दुःखले चाउरी परेको त्यो तिम्रो मुहारमा चाउरी परेका अक्षरले गरिबीले किन्न नसकेका रहर, पीडाहरूको सहर अनि तिता मिठा प्रहर समेटिएको इतिहास लेखिएको छ। गरिबीले किन्न नसकेको रहर, पीडाहरूको सहर अनि तिता मिठा प्रहर समेटिएको इतिहास लेखिएको छ। आमा आमा खरिदौला रहर र सपना, परदेश म जाउँला, अब म कमाउला, पासपोर्ट छँदैछ। मेरा बा मेरी आमा, मेरा बा मेरी आमा, हातमा पासपोर्ट, मनमा अभावको चोट बोकेर, हातमा पासपोर्ट, मनमा अभावको चोट बोकेर रमाउने उमेरमा कमाउन छोरो जान लाग्यो भनेर नरुनु, दुखी नहुनु। रमाउने उमेरमा कमाउन छोरो जान लाग्यो भनेर नरुनु, दुखी नहुनु। रगत पसिना बेचेर सपना किनौला, रगत पसिना बेचेर सपना किनौला, उता जीवन बेचेर यता सहयोग गर्ने मन किनौला, उता जीवन बेचेर यता सहयोग गर्ने मन किनौला। हराभरा देशमा, मेरो हराभरा देशमा नउम्रेको पैसाको रुख, नउम्रेको पैसाको रुख खाडीको बालुवामा पालुवा हाल्दैछ रे, खाडीको बालुवामा पालुवा हाल्दैछ रे। म जाउँला, अवश्य जाउँला, अब म कमाउला, पासपोर्ट छँदैछ। हस्त धन्यवाद।
सम्झेको छ। उसले आज छाडेर जानै पर्ने रहेछ। जसलाई चिने जानेकै थिएन अरे, त्यसैसँग मात्र माया लगाउन पर्ने रहेछ। जुन कुटीमा हाँसी खेली हुर्किएको थियो, आज त्यसैलाई चटक्कै बिर्सिएर जानै पर्ने थियो। जुन झुपडीमा कैयौँदेखि देखेकै थिएन जीवनभर, आज त्यसैलाई आफ्नो भनी मान्नुपर्ने रहेछ। त्यति मात्र होइन, भोलि बाँच्न पर्ने पनि रहेछ। बाँच्न पर्ने मात्र होइन, बचाउन पनि पर्ने रहेछ। त्यसका लागि हिँड्ने बाटो पनि खोज्नुपर्ने रहेछ। त्यसैको खोजमा हिँडिरहनु पर्ने पो रहेछ। त्यति मात्रै होइन, हिँड्दा हिँड्दै थाकिँदो रहेछ। हिँड्दा हिँड्दै थाकेर गति नै बन्द हुँदो रहेछ। यहाँ थाकिसकेपछि त सबलाई बिर्सिँदो रहेछ। बिर्सेपछि अर्को घर संसारमा जानै पर्दो रहेछ। अनि के त यहाँको जीवन? यतिमै यहाँसँग बिदा भएँ।
आख्यानका रूपमा मैले यो पुस्तकमा उतारेको छु। वास्तवमा आज मलाई धेरै खुसी लागेको छ। यो पुस्तक विमोचन हामी काठमाडौँमा थियौँ, आदरणीय गोविन्द सर त्यो कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो र आजको यो प्रतिष्ठान गठनकै क्रममा पनि गोविन्द सर र हामी धेरै यसबारेमा छलफल पनि हामी गरेका थियौँ। अब पर्वतमा पनि एउटा साहित्यिक केन्द्र बनाउनुपर्छ, कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि हामी धेरै सम्पर्क गरेका थियौँ। मलाई थप यताको बारेमा हाम्रो राजेन्द्र सरले पनि मलाई यो एउटा पुस्तकको बारेमा समीक्षा कार्यक्रम कुस्मामा गरौँ भनेर हामीले पनि त्यो कार्यक्रम गर्न खोजिरहेका थियौँ। मेरो समय हुँदा सरको नहुने, सरको समय हुँदा मेरो नहुने बाध्यताले यो पुस्तक लेखिएको हो। आमा अनि मेरी प्रिय अन्तिम सास हराउँदैछ, बाँच्न पनि सक्दिनँ, सायद आश हराउँदैछ। नरुवाउनु आमालाई, नरुनु तिमी, म रुँदा परदेशमा झुपडीको बास हराउँदैछ। एउटा व्यक्ति मर्ने बेलामा ऊ बेडमा छ, त्यो खालको मुक्तकबाट उसले चाहिँ एउटा पीडा पोखेको छ। म वास्तवमा यहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ हाम्रो शान्तिनारायण सर, उहाँहरू एकदम वरिष्ठ हुनुहुन्छ। म त्यति ठुलो साहित्यिक व्यक्तित्व त पक्कै होइन, यद्यपि साहित्य क्षेत्रमा भर्खरै पाइला चाल्दैछु। यसप्रति तपाईँहरूको जुन आजको यो पुरस्कारले मलाई थप हौसला दिएको छ। पर्वत जिल्लालाई साहित्यिक केन्द्रबिन्दुको रूपमा हामीले विकास गर्न सक्यौँ भने हामी पनि एउटा पर्वतलाई साहित्यको उर्वर भूमिको रूपमा विकास पक्कै गर्नेछौँ। यसमा आदरणीय गोविन्द सरले एउटा ठुलो इँटा थप्ने प्रयास गरिरहनु भएको छ। हामी जस्ता नवसर्जकहरूलाई यसले हौसला प्रदान गर्नेछ। आगामी पुस्ताहरूलाई पनि साहित्य क्षेत्रतर्फ पर्वतले पनि योगदान दिन सक्छ भन्ने खालको एउटा अभिप्रेरणा पक्कै मिल्नेछ। आदरणीय व्यक्तित्व गोविन्द सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले जुन पर्वतमा एउटा साहित्यिक विकासको निम्ति जुन एउटा प्रयत्न गर्नुभयो, सबै गौतम परिवारप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय।
नदी थियो मन खोलामा झर्यो, क्विन्टलको ज्यान तोलामा झर्यो। नदी थियो मन खोलामा झर्यो, क्विन्टलको ज्यान तोलामा झर्यो। म साँच्चै टाइसुट लगाएर हिँड्थेँ सधैँभरि। हिजो म टाइसुट लगाएर हिँड्थेँ सधैँभरि, कठै ब्रिफेसबाट झोलामा झर्यो। नदी थियो मन खोलामा झर्यो, क्विन्टलको ज्यान तोलामा झर्यो। कहिल्यै मर्दिन भन्थे मायामा म, कहिल्यै मर्दिन भन्थे मायामा म, अमरबाट चोलामा झर्यो। नमरी जिउँछु भन्थे म, नमरी जिउँछु भन्थे म मायामा, अमरबाट चोलामा झर्यो। पञ्चे बाजा बजाउने रहर थियो सधैँभरि, पञ्चे बाजा बजाउने रहर थियो सधैँभरि, कठै घोडाबाट निर्जनता डोलामा झर्यो। नदी थियो मन खोलामा झर्यो, क्विन्टलको ज्यान तोलामा झर्यो। अब एउटा मुक्तक छ कि जस्तो लाग्छ है। हुने भए आफ्नाको कोही सहारा हुने भए, सुख दुःखमा पहरा हुने भए, आफ्नाको कोही सहारा हुने भए, सुख दुःखमा पहरा हुने भए, बिचरा बगरको माछी किन मर्थ्यो र पानी बिना उसको आहारा हुने भए। धन्यवाद।
पुस्ताका मान्छेहरूले, दोस्रो पुस्ताका मान्छेहरूले यसलाई उठाउनु पर्यो। दाइहरूको जुन यो प्रतिष्ठानले त्यसका लागि चाहिँ सहयोग पुग्नेछ। त्यस्ता खालका कार्यक्रमहरू बनाउने क्रममा अझै अर्को वर्ष यसलाई चाहिँ सशक्त बनाउने कुरामा हाम्रो पनि रचनात्मक हिसाबले सहयोग रहनेछ भन्ने प्रतिबद्धतासहित पुरस्कृत दिनेशजीलाई फेरि बधाईसहित मेरो मन्तव्य अन्त्य गर्छु। धन्यवाद।
मेरो जीवन खुसी हाँसो खुसीले रमाउँथ्यो। जब तिम्रो नजरमा मलाई पाउँथे, संसारभरिको भाग्यमानी मैले आफूलाई ठान्थेँ। तर आज किन किन घर शून्य बनायो तिमीले, यो मनमा बसेर तडपायो तिमीले। तिम्रा नयनका भावहरू, मेरो मनका चाहनाहरू किन आज अलग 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 हुन लाग्यो? मलाई थाहै नदिई यति ठुलो निर्णय गर्यौ तिमीले, गरी पराईको अँगालोमा बेलिन पुग्यौ। तर आज किन किन घर शून्य बनायौ तिमीले, यो मनमा बसेर तडपायौ तिमीले। तिम्रा मायाका पागलपनहरू कति सुन्दर थिए, कहिले हँसाउँथे त कहिले चिढाउँथे त कहिले झस्काउँथे। छिनछिनमा माया छिनछिनमा झगडा कति सताउँथ्यौ, किन आज घर शून्य बनायौ तिमीले। र म यति सुनाउँदै मेरो जुन भनाइ पनि अन्त्य गर्न चाहन्छु र जुन।
समाजलाई कस्तो बनाउने, कस्तो खालको आदर्श समाज सिर्जना गर्ने भनेर विचार दिन सक्ने तागत साहित्यकारहरूसँग हुन्छ। त्यसो भएको कारणले साहित्य भनेको वास्तवमा हामीले भन्छौँ राजकीय हिसाबले भन्दै गर्दाखेरि तीनवटा अङ्ग, पत्रकारिता चौथो अङ्ग, र वास्तवमा पत्रकारिता भित्रै राखेर हेर्ने हो भने पनि यसलाई साहित्यलाई त्यहाँ बुझाउन सकिन्छ, होइन पृथकै राखौँ भन्ने हो भने पनि पाँचौँ अङ्गका रूपमा साहित्यकारले योगदान गरिरहेको हुन्छ, साहित्यले योगदान गरिरहेको हुन्छ। त्यसो भएको कारणले पर्वत जिल्ला अघि पनि धेरै भएको छ, दुर्गा सरले पनि राख्नुभयो, अलिकति सुस्ताएको, अलिकति मुर्झाएको हो कि भनेर जुन ढङ्गले आकलन गरिरहेको अवस्थामा हेम सरस्वती साहित्य प्रतिष्ठानले जुन जमर्को गरेको छ, अत्यन्त वन्दनीय कार्यक्रम, अत्यन्त स्तुत्य कार्यक्रम यो प्रारम्भ भएको छ। मैले यसो सरसर्ती हेर्छु, पर्वत साहित्य सङ्गमको अध्यक्ष भएका नाताले पनि पर्वत भनेको सिङ्गो हाम्रो पर्वत जिल्ला हो, खालि कुस्मा मात्रै पर्वत होइन। त्यसो भएर म अत्यन्त चिन्तित किन थिएँ भने धेरै कार्यक्रमहरू कुस्मा केन्द्रित मात्रै हुन्छन्, त्यो हामी कुस्मामा मात्रै रमाइरहेका जस्ता देखिन्छौँ। त्योभन्दा बाहिर निस्कने अभिप्रायले यो जुन जमर्को भएको छ, वास्तवमा फलेवासमा एउटा पुरस्कार कोषको स्थापना गरेर, एउटा साहित्यिक क्षेत्रमा काम गर्ने गरी प्रतिष्ठान स्थापना गरेर, र वास्तवमा गोविन्द दाईलाई मैले आज मात्रै भन्ने यो अवसर प्राप्त गरेँ। धेरै लामो, धेरै लामो मैले कुलेश्वर सम्झन्छु, पूर्ण दाई, हाम्रो रामेश्वर सर, मलाई वास्तवमा आश्रय पहिला पहिला गौतम परिवारले दिएको काठमाडौँमा। म काठमाडौँसँग परिचित थिइनँ। बुवाले आमाले यहाँबाट पठाउनु भएको आँपहरू खाएको थिएँ, मलाई थाहा छ कुस्मामा बसेर। तर परिवारसँग त्यो भेट्ने अवसर मैले पहिलोचोटि बुवालाई कुस्मामा भेट्थेँ र आमासँग पनि मेरो भेट भएको थिएन। अनि दाईहरूसँग मैले त्यहाँ सम्पर्क पाएँ र त्यहाँदेखिको जुन सम्बन्ध थियो मलाई त्यो 47 साल 48 सालको सम्झना आउँछ। त्यसो भएर पनि गोविन्द दाईले प्रस्ताव गरेको कुरालाई मैले नकार्नै सक्दै सकिनँ। त्यसो भएको कारणले उता स्थगन गरेर हामी यता आयौँ। जे जसरी भएको छ, अघि धेरै आएको छ, यो शुभारम्भ वास्तवमा हुने बिरुवाको चिल्लो पात भने जस्तै हामीले जे जस्तो भएको छ अत्यन्त गरिमापूर्ण, अत्यन्त ओजस्वी कार्यक्रम हामीले आज गऱ्यौँ। दिनेश सर उहाँले जे भन्नुभयो, उहाँले भन्नुभएको कुरामा मेरो समर्थन छ। उहाँको पुस्तक त्यो उपन्यास जहिले प्रकाशित भएको थियो कुस्मामा एउटा संवाद कार्यक्रम गरौँ।
यो एउटा प्रतिष्ठान जस्तो अथवा प्रत्येक वर्ष यो गाउँलाई जोड्ने, मैले खासै यो गर्न खोजेको, म धेरै टाढा रहे पनि म नेपाल त आइ नै रहेको हुन्छु र यो आफू जन्मेको गाउँठाउँमा त्यस्तो ठुलो कामहरू गर्न नसके पनि, तर भन्नेको यसको मतलब मैले यहाँ केही काम गरेको छैन भनेको होइन। मैले आफूले सक्ने आफ्नो क्षमताभन्दा पनि बढी गरेको जस्तो मलाई लाग्छ। यहाँ अगाडि नै मेरो गुरुहरूले पनि भन्नुभयो, मैले भवानी विद्यापीठमा हाई स्कुलमा आफूले पढेको स्कुलमा पनि सहयोग गरेको छु। चन्दनीको स्कुलमा मैले अक्षय कोष स्थापना गरेर छात्रवृत्ति पनि त्यहाँका विद्यार्थीहरूलाई गर्दै आएको छु। भूकम्पको बेला कमसेकममा फलेवासमा त्यति क्षति नभएको बेला पनि यहाँको एक दुईजना साथीहरूले भन्नुभयो केही सहयोग गर्नुपर्छ भनेर हामी तत्कालै 2 लाखको सहयोग गरेर टिनहरू पनि वितरण गरेका थियौँ। र त्यति मात्र नभएर म यही क्याम्पसलाई पनि मैले सक्दो आफूले आर्थिक सहयोग पनि गरेको छु र यो क्याम्पस सधैँ अझ राम्रो होस् भन्ने सधैँ मेरो भित्रबाट पनि इच्छा आउँछ।
म त्यस्तो यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु, म त्यसरी एकदमै धनाढ्य भएर धन बाँड्दै हिँड्ने व्यक्ति होइन। एउटा भावना बोकेर 32 वर्ष विदेशमा बसेँ। मैले यही कालीगण्डकी, यही लमाए खोलाको सपनाहरू अहिले पनि देख्दछु। वास्तवमा एउटा कुनै राजनीतिक अभिव्यक्ति होइन, एउटा भावना हो मेरो। मैले एकदम सही भनेको छु। यहाँहरूको अगाडि यसरी उपस्थित भएर म लामो भाषण पनि गर्न चाहन्न। मैले पनि अहिले केही कविताहरू कोर्ने गरेको छु। बोल्ने कुराहरू त धेरै नै थियो। म बोल्दै बोल्दै गर्दाखेरि कतै राजनीतिक रूपमा पनि कुराहरू आउला, छुन सक्ला। यसरी साहित्यको क्षेत्रबाट पनि आफ्नो भेगमा, जस्तै म बसेको देश रसिया, जहाँ संसारका विश्वप्रख्यात पुस्किनलाई रसियनहरूले आफ्नो साहित्यलाई, साहित्यको उत्कृष्ट व्यक्तिलाई यतिसम्म मान्छन्, ऊ चाहिँ विश्वप्रख्यात छ, तपाईँले पनि सुन्नुहोला पुस्किन भन्ने। पुस्किनको प्रतिमा यहाँ रसियन राजदूतावास सांस्कृतिक केन्द्रमा उनीहरूले स्थापना गरेका छन्। अस्ति भर्खरै दागिस्तानको एकदम नेपाल प्रिय कवि उसको नगरकोटको एउटा होटेलमा स्थापना गरे, जहाँ हाम्रो सम्माननीय